नमस्कार, कार्यक्रम सहकारी यात्रामा तपाईलाई स्वागत छ। म माया केसी। कार्यक्रममा हामीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा, त्यसैगरी सहकारीका सम्भावना र चुनौतीका विषयमा छलफल गर्ने गर्छौँ। यसैगरी आज हामीसँग यो विषयमा छलफल गर्नका लागि बुटोलमा रहेको सम्बन्ध बहुउद्देश्य सहकारी संस्थाका व्यवस्थापक विमला अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम सहकारी यात्रामा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार हजुरलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छु म्याम।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू त कसरी भन्ने हो र, हामी एउटा महिला कामपछि फेरि कामपछि काममै फर्किने महिला भएको हुँदाखेरि दिन चाहिँ त्यसलाई चाहिँ सहज रूपमा रमाइलो तरिकाले बितेकै छन्, यसरी नै बिताइरहेको छु।
हजुर, सहकारीसँग कसरी जोडिनु भयो? कहिलेबाट यहाँको चाहिँ यात्रा सहकारीसँग जोडियो?
सहकारीमा चाहिँ म्याम मेरो विषय चाहिँ म्यानेजमेन्ट भएको हुँदाखेरि म्यानेजमेन्टका चाहिँ हरेक पाटाहरूमध्ये अलिकति सहकारीमा चाहिँ सहभागितासहित त्यसमा केही गर्न सकिन्छ कि भन्ने इच्छाले म 2071 सालदेखि नै सहकारीमा चाहिँ जोडिएको, मैले चाहिँ सहकारीको यात्रा सुरु गरेको म्याम।
हजुर, कस्तो छ त्योसँगको यात्रा?
त्यसमा चाहिँ मेरो सुरुमा चाहिँ सङ्घर्षमय नै यात्रा सुरु भयो। किन भन्दा त्यतिखेर भर्खर सहकारी कस्तो भन्ने अलिअलि बुझ्दै थिएँ।
हजुर
त्यसपछि एउटा संस्थामा मलाई त्यहाँको सरहरूले 98 जना जति सदस्य हुनुहुन्थ्यो।
हजुर
अनि यो चाहिँ दर्ता भएको छैन म्याडम, यसमा चाहिँ तपाईँले काम गर्नुपर्छ है भन्नुभयो। अनि मैले के भने मैले सक्छु र सक्दिनँ होला भने, तपाईँ नसकेर हुन्छ र सक्नुपर्छ, यो सहकारीमा तपाईँ जोडिनुपर्छ, यो काम तपाईँले गर्नुपर्छ, सक्नुहुन्छ भनेपछि हुन्छ भनेर त्यसबाट सुरु गरेको।
हजुर
सुरुका दिनहरूमा चाहिँ बुझ्दै गर्दै जाँदाखेरि अनि सदस्यसँग भेटघाट हुने, अनि 98 जना सदस्यबाट हामीले कति 72 सालमा गएर चाहिँ डिभिजन सहकारी कार्यालयमा दर्ता गऱ्यौँ।
हजुर। तपाईँ सहकारीसँग जोडिनु भयो होइन? सहकारीसँग जोडिनु भयो, त्योसँगको सम्बन्ध चाहिँ कस्तो थियो? कस्तो खालको सहकार्य भयो? त्यहाँबाट चाहिँ राम्रा पक्षहरू पनि हुन सक्छन् नि त। सहकारीको सिकाइ चाहिँ के रह्यो यहाँको?
मेरो सहकारीको सिकाइ चाहिँ पहिला चाहिँ म सहकारी कस्तो होला भन्ने मलाई पहिला अनुभव थिएन होइन। पछि काम गर्दै जाँदाखेरि त्यहाँका सदस्यहरू चाहिँ एकदमै सहकारी कस्तो रहेछ भने एउटा मध्यम वर्ग र धनाढ्य वर्ग र के अरे विपन्न वर्गहरू तिनै क्षेत्रका मान्छेहरू अटाउने ठाउँ रहेछ म्याम त्यो सहकारी भन्ने चाहिँ।
हजुर, जो उहाँहरूसँगको चाहिँ सहकार्य भयो,
उहाँहरूसँग सहकार्य भयो,
सबै वर्गलाई चाहिँ बुझ्ने अवसर प्राप्त भयो यहाँको भनाइअनुसार।
अवसर, हजुर, हजुर, त्यो अवसर,
अब हामी चाहिँ हजुरको सहकारीतर्फ लाग्छौँ।
हजुर।
यो सम्बन्ध सहकारी चाहिँ कस्तो खालको सहकारी हो?
यो चाहिँ हाम्रो त्यहाँ 2074 सहकारी ऐन र नियमावली 75 अन्तर्गत रहेर छरिएर रहेका पुँजीलाई चाहिँ सङ्कलन गरेर त्यो पुँजीलाई चाहिँ उत्पादनतिर लैजान सकिन्छ कि भनेर
हजुर हजुर भन्ने हिसाबले बहुउद्देश्यमा चाहिँ।
भन्ने उद्देश्यले। त्यतिखेर कस्तो थियो भने म्याडम, बचत तथा ऋणको दर्ता दिएको थिएन।
हजुर
पहिलामा हामीले काम गरेको संस्थामा चाहिँ केही सीमित प्रावधानहरू थिए, त्यो सीमित प्रावधानहरू त्यो संस्थाको लागि ठिक थियो।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ त्यो चाहिँ त्यहीँका साथीहरूले, त्यो साथीहरूले चलाउनुहुन्छ, राम्रो गर्नुहुन्छ, त्यसैलाई व्यवस्थित गर्नुहुन्छ भन्ने उद्देश्यले अहिले त्यो सहकारी अहिले मर्ज भएर बदलिँदो चम्किलो सहकारी संस्था भएको छ।
हजुर।
त्यसले एकदम प्रगति गरेको छ।
ए हजुर हजुर
अनि त्यो संस्थाको म अहिले सदस्य पनि छु।
हजुर
अनि त्यो हुँदाहुँदै अनि हामीले चाहिँ बचत तथा ऋण गर्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य थियो।
हजुर
बचत तथा ऋण गर्न सकिएन। अनि बचत तथा ऋण चाहिँ बन्द थियो त्यतिखेर।
हजुर
अनि हामीले चाहिँ त्यहाँ बहुउद्देश्य नै दर्ता गरौँ। अनि स्थानीय त्यतिखेर चाहिँ राज्य पुनर्संरचना भइसकेपछि स्थानीय निकायमा नगरपालिकाले दर्ता दिने प्रक्रियामा अनि के हजुर त्यतिखेर दर्ता गर्दाखेरि म्याडम हाम्रो चाहिँ यो बुटोल उपमहानगरपालिकामा दोस्रो नम्बरमा चाहिँ हाम्रो सम्बन्ध बहुउद्देश्य सहकारी 2076 साल माघ 20 गते चाहिँ
हजुर हो हजुर। त्यति बेला चाहिँ यसलाई हामीले दर्ता गऱ्यौँ। अनि जस्तो म्याडम जस्तो हजुर सहकारी यसको जन्म भयो भनेर हामीले बुझ्छौँ।
विविध रूपमा चाहिँ हामीले यो सहकारी चाहिँ स्थापना गरेका हौँ।
अनि जस्तो अहिले बचत र ऋणका सहकारीहरू धेरै छन् होइन, त्यसमा चाहिँ यो बहुउद्देश्य छ नि त, यसले झन् धेरै कामहरू गर्न पाउने के छ यसको प्रक्रियाहरू?
यसको प्रक्रियाहरू चाहिँ राम्रो गर्न सके एकदमै राम्रो छ म्याम होइन।
हजुर
यसले चाहिँ उत्पादनलाई र उपभोक्तालाई जोड दिने एउटा पुलको माध्यमको रूपमा काम गर्न सक्ने अवसरहरू हामीले देखेको भएर बुटोल 11 नम्बर वार्डमा जनघनत्वको हिसाबले पनि एकदमै ठुलो क्षेत्र भएको हुँदाखेरि त्यहाँ रहेका स्थानीय स्तरका अगुवाहरूले चाहिँ अगुवाहरूको सक्रिय सामाजिक अगुवाहरूको सक्रियतामा सम्बन्ध बहुउद्देश्य सहकारी दर्ता गरौँ भनेर लाग्नुभयो र यो संस्थालाई चाहिँ बुटोल उपमहानगरपालिकाको शाखा कार्यालय र त्यतिखेरको तत्कालीन स्थानीय सरकारले चाहिँ दर्ता गरिदिएपछि अहिले हामीले चाहिँ त्यो मोती हाम्रो कार्यक्षेत्र अहिले 9, 10, 11 मात्रै छ।
क्षेत्र। हजुर। ए हजुर।
हाम्रो उद्देश्य भनेको बुटोल उपमहानगरपालिका भोलि कार्यक्षेत्र भयो भने उता हजुरको 19 नम्बर वार्डमा उत्पादन भएका वस्तुहरूलाई बुटोलमा ल्याएर बिक्री वितरण अनि त्यसपछि त्यो उपभोक्तासम्म पुर्याउन सकिन्छ कि पुलको कामको गर्न सकिन्छ कि भन्ने हाम्रो खास उद्देश्य चाहिँ त्यो हो।
बनाउनु। हजुर। एउटा पुलको काम चाहिँ उद्देश्य। हजुर।
अहिले भर्खरै 5-6 वर्ष हुँदाखेरि त्यो उद्देश्यमा हामी ठ्याक्कै पुगिसकेका त छैनौँ।
जस उद्देश्य प्राप्त गर्नका लागि सहकारी अगाडि बढिरहेछ भनेर बुझ्दा हुन्छ।
हजुर हजुर, एकदमै। अब छोटो समयमा त्यहाँका सेयर सदस्यहरूको माया र उहाँहरूले देखाएको सद्भावले गर्दा चाहिँ हामी लगभग अहिले 5-6 वर्षमा 750 जना सदस्य बन्न र संस्थाको चाहिँ 7 करोड जतिको ब्यालेन्स सिट बनाउन सफल भएका छौँ।
हजुर।
यो चाहिँ हाम्रो सेयर सदस्यले हामीलाई विश्वास गरेको र उहाँहरूले पत्याइदिएको अवस्था चाहिँ हो।
हजुर। योभन्दा बाहेक हाम्रो सहकारी कसरी चाहिँ सञ्चालनमा छ?
हाम्रो सहकारी सञ्चालन त नियमावली 2074 ऐन 2074 र नियमावली 75 र विधि र पद्धति र अनि प्रविधिसँग चाहिँ जसरी चल्ने हो त्योभन्दा फरक एक इन्च पनि यताउति नगरी चलाएका छौँ म्याडम।
हजुर। यो सम्बन्ध बहुउद्देश्य सहकारी संस्थाका सञ्चालकहरू चाहिँ कस्ता हुनुहुन्छ?
हाम्रो यो संस्थामा चाहिँ सञ्चालक कस्तो हुनुहुन्छ भने त्यही स्थानीय रूपमा सामाजिक व्यक्ति हरेक क्षेत्रमा सामाजिक सेवा गर्नुभएको र उहाँको अनुशासित र उहाँहरूमाथि चाहिँ यो प्रश्न छ है भन्ने चाहिँ त्यो अवस्था नरहेको र प्रत्येक सदस्यले चाहिँ उहाँहरूको अनुहार, घर र बसोबास गरेको ठाउँ र कहाँबाट आउनुभएको भन्नेसम्म जानकारी प्राप्त हुने अवस्थाका सञ्चालक समिति हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यस
सहकारी सञ्चालन गरिरहँदाखेरि केही त्यस्ता समस्याहरू छन् कि छैनन्? तपाईँको व्यक्तिगत सहकारीको बारेमा हामी कुरा गरिरहँदा।
अब व्यक्तिगत भन्नाले त्यस्तो समस्या त छैन, तर अब अहिलेको पछिल्लो समयमा सहकारीमा आएका यो समस्याहरू, अरू समग्र समस्याहरूको त्यो बाछिटो त हाम्रो संस्थालाई नै पर्ने भयो होइन।
हजुर, समग्र समग्र। हजुर।
तर हामीलाई के ढुक्क छ भने मेरो सम्बन्ध सहकारीको नजिकै एउटा सुनौलो बहुउद्देश्य सहकारी संस्था थियो, जोडिएको थियो अनि नाम पनि जोडियो, सबाट सम्बन्ध सबाट सुनौलो हुँदाखेरि त्यहाँ समस्या आयो, ठुलै समस्या आयो र त्यहाँ चाहिँ हजुरको सबैजना जम्मा हुनुभयो।
हजुर। हजुर, जोडिएकै ठाउँमा छ। हजुर। हजुर। सबबाट। हजुर। हजुर।
गर्दाखेरि त्यहाँको हाम्रो सेयर सदस्यले चाहिँ
हजुर।
त्यो सम्बन्धमा समस्या आयो क्या हो भनेर एक दुईजनाले फोन गरेर घरको मान्छेलाई सोद्धाखेरि होइन, त्यो सामान्य परिवार सामान्य सदस्यले एकदमै जान्ने भएको सदस्यले होइन, उहाँले के भन्नुभयो भने होइन सम्बन्धमा त फलानु अध्यक्ष हुनुहुन्छ, फलानु उपाध्यक्ष हुनुहुन्छ, फलानु सचिव हुनुहुन्छ, फलानु व्यवस्थापक हुनुहुन्छ, त्यो संस्थामा त्यो हाम्रो जम्मा भएको 1-2 लाख रुपियाँ छ खाएर तिनीहरू कहीँ हिँड्दैनन्, त्यही भएर हामी जानु पर्दैन
हजुर। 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 त्यतिसम्मको विश्वास चाहिँ।
त्यतिसम्म भनेर उहाँको ज्वाइँलाई छोरीलाई कन्भिन्स गराउनु भयो उहाँले।
हजुर।
अनि त्यसपछि हामीलाई के लाग्यो भने त्यो पछि फोन मलाई आयो अनि भेटघाट गर्न आउनुभयो अनि भन्नुभयो, अनि त्यहाँ चाहिँ सम्बन्धमा हामीलाई डरै छैन, डाउटै छैन, किन भन्दा भन्ने हिसाबले चाहिँ हामीलाई
हजुर। यो पनि एउटा सहकारीको ठुलो कमाई, उपलब्धि।
हजुर हजुर त्यो चाहिँ हामीलाई सेयर सदस्यले विश्वास गरेको हाम्रो चाहिँ गुडुले हो त्यो चाहिँ हाम्रो जुन त्यो चाहिँ सदस्यबाट कमाउन सकेको विश्वास।
हजुर। हजुर, जस्तो हजुरले सहकारीमा समग्र सहकारीमा केही समस्या आयो भन्नुहुन्छ होइन, यो एकदमै तपाईँ हाम्रो छिमेकमा तपाईँ हामीसँग जोडिएका हाम्रै सदस्य त्यहाँ भएका कतिपय हाम्रै आफन्तहरू हुनुभएको सहकारीमा चाहिँ त्यस्ता समस्याहरू देखा परेका थिए होइन, हाम्रै वरिपरिकामा। त्यो समस्या देखा पर्नुको पछाडि कारण हुन्छ नि, त्यो कारण चाहिँ तपाईँले पनि एउटा सहकारीलाई हिँडाइराख्नु भएको छ, डोर्याइराख्नु भएको छ होइन, के कारणले यस्ता यस्ता समस्या आए भन्ने लाग्छ हजुर व्यवस्थापकको हैसियतले भनिरहँदा?
यो समस्याहरू चाहिँ कसरी आउँछ भन्ने त सञ्चालक समिति र व्यवस्थापकलाई अवश्य थाहा हुन्छ म्याडम, पहिल्यै थाहा हुन्छ।
हजुर हजुर
त्यो चाहिँ हामीले चाहिँ नीति विधि र पद्धतिमा रहेर काम नगर्दाको परिणाम हो यो।
हजुर
र अनि सेयर सदस्यले पनि कहाँ कहाँ सञ्चालकहरू छन्, बाहिरका छन् कि स्थानीय छन् कि, त्यो चाहिँ सेयर सदस्यहरूले नै नबुझ्दाखेरिको समस्या हो। र हामीले काम गरिराख्दाखेरि एउटा सुनौलोमा समस्या आयो, सुप्रिममा आयो, अनि त्यसपछि विराट सहकारी भन्ने मेरो लगभग नजिकै संस्थामा समस्या आयो।
हजुर
यिनीहरूको समस्याको चाहिँ हाम्रो संस्थामा यहाँ केही पनि असर परेन।
हजुर
किन परेन भने त्यो संस्थाहरू बाहिरबाट आएर सञ्चालन गरेका हुन्, यहाँको होइन भन्ने भएको हुँदाखेरि सेयर सदस्यहरूले स्थानीय सहकारीहरूमा त्यो समस्या छैन भनेर विश्वास गर्नुभयो। अर्को हाम्रो त्यो डिङ्गरनगरको एउटा सहकारीमा जुन समस्या आयो, जो स्थानीयहरूले चलाउनु भएको थियो, त्यहाँ समस्या आउँदाखेरि चाहिँ त्यसको बाछिटो फेरि हाम्रो संस्थामा नि अलिअलि पर्यो।
हजुर ए हजुर
कसरी पर्यो भने त्यहाँ सदस्य हुनुभएकोको आफन्ती दुई पुस्ता तिन पुस्ता दिदीबहिनी जो कुनै पनि सदस्य भए पनि यो अरू पनि त्यस्तै हुन्छ कि भन्ने हिसाबले त्यो पर्यो।
हजुर
अनि हाम्रोमा चाहिँ हामीले कन्भिन्स गरायौँ, सदस्य आउनुभयो, कारण के यस्तो उस्तो सेयर फिर्ता भनेर। अनि हाम्रो सञ्चालक समिति सदस्य अध्यक्षज्यूले, उपाध्यक्ष अनि व्यवस्था मैले अनि हाम्रो अर्को कर्मचारी हुनुहुन्छ, हामीले चाहिँ कन्भिन्स गराउँदाखेरि धेरैजनालाई हामीले कन्भिन्स गराउन सकियो।
हजुर हजुर
दुईदेखि तिनजनालाई चाहिँ हामीले बिदा गऱ्यौँ। त्यो चाहिँ मलाई त्यो चाहिँ हामी स्वीकार्छौँ, त्यो बाछिटो हो हाम्रो लागि चाहिँ, नत्र अरू संस्थामा समस्या पर्दाखेरि चाहिँ हामीलाई त्यति फरक परेन।
ए हजुर। यो भनेको चाहिँ राम्रो पक्ष भन्नु पर्यो। धेरै 500-700 जना हुनुभएको सदस्यमा एक दुईजना मात्रले चाहिँ सहकारी छोड्नु, धेरैले चाहिँ कन्भिन्स हुनु भनेको चाहिँ सहकारीले कमाएको विश्वास हो भन्ने लाग्छ।
हजुर एकदमै त्यो हो। तर त्यो भनेको असर कारण अब जस्तै सेयर सदस्य फिर्ता आउने र फिर्ता हुने त त्यो निरन्तर चलिरहन्छ, कसैको बसाइसराइका कारणले, कसैको केहीका कारणले चल्छ।
हजुर हजुर हजुर
ठ्याक्कै हामीले यो कारण भनेर त सदस्य फिर्ता हुँदाखेरि लगभग पत्ता लगाएका हुन्छौँ। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ ठिक रहेछौँ, राम्रै सञ्चालन गरेका रहेछौँ, हाम्रो स्थानीय स्तरमा चलेका संस्थाहरूले चाहिँ त्यो विश्वास दिलाउनु भएको रहेछ भन्ने चाहिँ त्यसमा म विश्वस्त छु।
हजुर
त्यो फेरि हामीले मात्रै गर्छौँ भनेर हुँदैन म्याम, त्यो हामीसँग जोडिएका वरिपरिका स्थानीय सहकारीहरू हुनुहुन्छ नि, उहाँहरूले नि त्यो विश्वास जगाइदिनु भएको छ र हामी सबै जोगिएका छौँ।
हजुर हजुर। अनि विमला म्याडम, जस्तो म अलिकति स्थापनाकालतिर फर्किन चाहन्छु होइन, हाम्रो सम्बन्ध बहुद्देश्य सहकारीको त्यति बेला सदस्यहरूलाई कन्भिन्स गर्न, सदस्यता वितरण गर्ने बेलाको अवस्था कस्तो थियो अलिकति बताइदिनु न।
हाम्रो त्यो बेला चाहिँ लगभग हामीले 75 साल मक्सिरतिरबाट हामी एउटा 3-4 जनाको एउटा जहाँ पनि त्यो सुरुवात गर्ने बेलामा 2-3 जनाको दुईचोटि तिनचोटि सल्लाह गरियो, छलफल गरियो।
हो हजुर
अनि के सहकारी भनेको तपाईँको त्यो एउटा विशुद्ध सामाजिक काम हो होइन, अरू पैसा कमाउनलाई त अरू विविध बाटाहरू पनि हुन्छन् होइन, कमाइन्छ, तर प्रत्यक्ष सदस्यसँग भेटघाट हुने, मान्छेसँग परिचय हुने, कन्ट्याक्ट हुने माध्यम भनेको सहकारी नै हो भन्ने उद्देश्यले हामी चार पाँचजना, त्यसमा म पनि थिएँ।
ओ हजुर हजुर
त्यसमा सहभागी हुन पाउँदा खुसी लाग्छ। अहिलेको हाम्रो अध्यक्षज्यू, उपाध्यक्ष, सचिव अनि त्यसपछि सल्लाहकारहरू 2-4 जना बसेर सल्लाह गरेपछि अनि 2-3वटा मिटिङपछि चाहिँ हामीले सुरु गरौँ, बहुद्देश्य सुरु गरौँ।
हजुर
त्यो भनेको एउटा न एउटाले चाहिँ यो पुलको काम गर्नुपर्छ, उत्पादन र उपभोक्तालाई जोड्नुपर्छ, भविष्यमा केही न केही त गर्नुपर्छ भन्ने उद्देश्यले सुरु गरियो।
हजुर
त्यसमा चाहिँ सदस्य बनाउनलाई हामीलाई के सजिलो भयो भने म्याडम, सबै चाहिँ त्यहीँको स्थानीय अनि हरेक क्षेत्रमा काम गर्नुभएको अब्बल व्यक्तित्व हुँदाखेरि उहाँहरूको सम्पर्क, अब देवसिद्ध चोकमा हाम्रो अध्यक्ष र सचिव भएको त्यो एरिया कभर भयो, कालिका नगरमा हाम्रो उपाध्यक्ष र कोषाध्यक्ष भएको भएर त्यो एरिया कभर भयो, अनि देवीनगरमा म आफै स्वयं भएको हुँदाखेरि त्यो एरिया कभर भयो।
हजुर हजुर हजुर
त्यसरी गर्दाखेरि हामीले दर्ता गर्ने बेलामा 350 जनाको सदस्यता सदस्य बनाइसकेका थियौँ दर्ता।
हजुर
अनि 15 महिना जति चाहिँ हामीले त्यो ठुलो इच्छा नराखिकन अध्यक्षज्यूले झोलामा बोकेर अनि अध्यक्षज्यूकै घरमा रसिद काटेर अनि त्यो 300 जना सदस्यले त लगभग हाम्रो अध्यक्षको घर यहाँ छ है भन्ने पनि थाहा पाउनुभयो।
हजुर हजुर भन्ने पनि थाहा पाउनुहुन्छ।
अनि त्यो पनि हाम्रो एउटा विश्वास हो।
हजुर। त्यसरी सुरु भएको एउटा सहकारी अहिले चाहिँ एकदम ठुलो भइरहेछ होइन।
हजुर
अब धेरैजनाले आफ्नो आर्थिक कारोबार पनि गर्नुहुन्छ होला, यहाँ आफ्ना कर्जहरू टार्नुहुन्छ होला होइन।
हजुर एकदम।
त्यसका लागि चाहिँ तपाईँहरूको ऋण वितरण गर्ने, ऋण लगानी गर्ने प्रक्रिया के छ? कसरी चाहिँ तपाईँको सदस्यले चाहिँ ऋण लैजानुहुन्छ?
हाम्रोमा म्याडम के अरे बचतको 90% अनि धितोमा अधिकतम 20 लाख धितो राखेर जग्गा हेरेर होइन, हाम्रो धितो मूल्याङ्कन उपसमिति छ, त्यो उपसमितिले गएर धितो मूल्याङ्कन गर्छ।
हजुर हजुर हजुर
अनि उहाँहरूले गरेर आइसकेपछि एउटा यस्तो यस्तो प्रकारको छ भनेर उहाँहरूले एउटा निर्णय लेखिदिनुहुन्छ, सिफारिस गरिदिनुहुन्छ। ऋण लगानी समितिले त्यसलाई फेरि अनुगमन हेर्छ, त्यसपछि ठिक छ भने उसले फेरि सिफारिस गर्छ अनि सञ्चालक समितिले पास गर्छ। त्यसपछि हामीले चाहिँ यो धितो ठिक छ भनेर धितोमा त्यसरी लगानी गर्छौँ। अनि त्यसपछि अर्को चाहिँ एउटा दुई पाङ्ग्रे हायर पर्चेज भनेर एउटा त्यो एउटा लगानी छ, त्यसमा चाहिँ हामीले 40 देखि 50% लगानी गर्छौँ र धितोमा चाहिँ 40% लगानी गर्छौँ र बचतको 90% लगानी गर्छौँ।
हजुर। त्यसरी चाहिँ
त्यो गर्दाखेरि चाहिँ हामीले नीति नियम उल्लङ्घन गरेका छैनौँ।
हजुर
नगरिकन गर्दाखेरि सदस्यले भन्नुहुन्छ ऋण लगानी मात्रै गर्नु मात्रै ठुलो कुरो होइन म्याम, बचत गर्ने सदस्यको पैसा छ नि, त्यो पैसाको सुरक्षित गर्ने दायित्व पनि हाम्रो हो।
हजुर हजुर
अनि उहाँलाई चाहिँ हाम्रो संस्था सुरक्षित छ भन्दाखेरि भनिरहँदा के को आधारमा छ भनेर भन्दाखेरि मैले के भन्छु भने तपाईँलाई मैले संस्था ठिक त छ भनेछु, आधारहरू यो छ है म्याडम, हजुरको बचतमा 1 लाख छ भने हजुरलाई 90,000 लगानी गर्छौँ हामीले, 10,000 तपाईँहरूको यही हुन्छ।
हजुर ओ हजुर
बुटोलमा दुई तला घर भएको घडेरी भएको मान्छेले ल्याएर जग्गा राख्नुभयो भने पनि उहाँलाई 20 लाख दिन्छौँ,
हजुर हजुर
अनि तपाईँको पैसा त्यसै सुरक्षित भयो। यी आधारले गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ हाम्रोमा ढुक्क भएर पैसा राख्नुहोस् भनेर चाहिँ हामीले त्यसरी कन्भिन्स गरे। हजुर,
कन्भिन्स गर्नुहुन्छ। जोखिम कर्जा छ कि छैन, के छ अवस्था?
जोखिम कर्जा त हाम्रो हुँदैन हुने भन्ने 0% भन्ने हुँदैन म्याम। कस्तो हुन्छ नि, 4 वर्षे धितोमा 4 वर्षे लगानी गरे हुन्छौँ, 6 महिनामा किस्ता परेको हुन्छ, 6 महिनामै कसैले कहिले तिर्न सक्नुहुन्छ कसैले सक्नुहुन्न, अनि त्यसपछि त्यसलाई अलिकति बढ्न जाँदाखेरि देखिँदै नदेखिने भन्ने चाहिँ हुन्न, तर त्यस्तो समस्यामा भएको अनि 4 वर्ष कटेको त्यस जुन अवधिमा उठ्नुपर्ने पैसा हो नउठेको चाहिँ छैन।
हजुर हजुर हजुर। अनि तरलताको अवस्था
तरलताको अवस्था त अहिलेको अवस्थामा समग्रमा सबैमा छ।
समग्र सबैमा छन्। हजुर
हामीलाई चाहिँ त्यस्तो धेरै त छैन, हाम्रो अलिकति दुई तिन ठाउँमा लगानी गऱ्यौँ भने हामी ठ्याक्क 10 देखि 15%मा आउँछौँ।
हजुर। ए ब्यालेन्समा आउनुहुन्छ आउनुहुन्छ भनेको यो धेरै ठुलो जोखिमको कुरा भएन।
छैन।
अनि हामीले यसरी सहकारीको कुरा गरिरहेका छौँ होइन, तपाईँहरूको बहुउद्देश्य छ नि त, यसले बचत र ऋण मात्र होइन होला, जस्तो अघि हामी उपभोक्ता र उत्पादनलाई जोड्ने भनेका छौँ नि, त्यो बाहेक अरू केही योजनाहरू छन् कि छैनन् कि के छ अवस्था?
हजुर, त्यो पछि हामीले अब पञ्चवर्षीय योजनामा उत्पादन र उपभोक्तासँग जानको लागि अहिले सुरुमा त बचतै कलेक्सन गर्नुपर्ने रहेछ म्याम, होइन?
हजुर हजुर
त्यो हुँदाखेरि हामीले अहिले बचत कलेक्सन गरेका छौँ र बिच बिचमा चाहिँ हामीले बेला बेलामा सेयर सदस्यको माग अनुसार कहिले कृषिमा जोडिने कौशी खेतीका तालिमहरू सञ्चालन गर्ने, कहिले धुप बनाउने तालिमहरू सञ्चालन गर्ने, कहिले अगरबत्तीको कार्यक्रम गराउने।
हजुर।
त्यो भनेको चाहिँ अहिले हाम्रो सेयर सदस्यहरू चाहिँ महिलाको उपस्थिति बढी छ।
ए हजुर
अब महिला कस्तो हुनुहुन्छ भने सबै रोजगारवाला हुनुहुन्न, उहाँहरू चाहिँ बिहान बेलुका केटाकेटीलाई हेर्ने अनि त्यसपछि घरको काम गर्ने अनि केही समय चाहिँ त्यतिकै बसेको टाइम हुन्छ।
हजुर
त्यो टाइमलाई सदुपयोग गर्नुहोस् है, तपाईँहरूले दुई चार पैसा कमाउनलाई आम्दानीमा जोडिनुपर्छ। भोलि तपाईँहरूले उत्पादन गरेका चिजहरू चाहिँ हामीले बजारीकरण गर्ने है, त्यही भएर सम्बन्ध खुलेको हो भन्दै हामीले चाहिँ त्यो बेला बेलामा त्यो तालिमहरू सञ्चालन चाहिँ गरिराखेका छौँ।
हजुर
र तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ घर बसेर, तपाईँलाई यो यो चाहियो भने हामीले त्यो गर्छौँ, तपाईँहरूले उत्पादन गर्नुहोस्, हामीले त्यो बजार खोजिदिन्छौँ भनेर एवेरनेस के अरे उहाँहरूलाई चाहिँ सचेत गराउने काम चाहिँ अहिले हामीले गरिराखेका छौँ।
हजुर हजुर
अनि त्यस्तै गरिरहेको छौँ। ठ्याक्कै अहिले हामीले यो गऱ्यौँ है, यो मार्ट खोल्यौँ है, अनि यो गरिहाल्यौँ भन्ने चाहिँ त्यो भर्खरै सुरु गर्न सकेका छैनौँ। सोचाइमा चाहिँ छौँ। हामीले 4-5वटा हाम्रो प्रवर्धन व्यवसाय समिति छ, त्यो समितिले केही अध्ययन गरेछ, प्रतिवेदन पनि पेस गरेको छ।
हजुर हजुर
अब त्यो तत्कालै हामीले त्यो लागू गर्न पनि सक्छौँ, गर्छौँ होला, गर्छौँ होला होइन, गर्छौँ।
हजुर। छिटो छिटो लागोस् हाम्रो पनि सम्बन्ध सहकारीका लागि शुभकामना। यो सँगसँगै अघि हामी अलिकति समस्याको कुरा गऱ्यौँ, सहकारीमा धेरै समस्याहरू आएका छन् भन्ने कुरा गऱ्यौँ होइन, समस्या समाधानका बाटोका पनि अलिकति तपाईँले चाहिँ बताउनु भयो। त्यो सँगसँगै अलिकति हामी अनुगमनको कुरा गरौँ होइन, अहिले अनुगमनको अवस्था चाहिँ कस्तो छ?
हाम्रो चाहिँ यो स्थानीय निकायमा दर्ता भएको भएर होला म्याडम, हामी फेरि बुटोल उपमहानगरपालिकामा दोस्रो नम्बरमा दर्ता भएको सहकारी भनेर हामी गर्व गर्छौँ।
हजुर हजुर
त्यो हुँदाखेरि नि प्रत्येक वर्ष चाहिँ म चाहिँ स्थानीय निकायबाट कृषि सहकारी शाखाबाट चाहिँ प्रत्येक वर्ष अनुगमनमा चाहिँ हाम्रो संस्था परेछ, आउनु भएको छ सरहरू।
हजुर हजुर। परेछ, अनुगमनका लागि आउनुहुन्छ। अनि कतिपय सहकारीहरूको गुनासो पनि छ कि अनुगमन प्रभावकारी भएन, प्रभावकारी नहुँदाखेरि चाहिँ धेरै समस्याहरू सिर्जना भए भन्ने खालका कुराहरू पनि छन् होइन। तपाईँले पनि एउटा सहकारीलाई सञ्चालन गरिरहँदाखेरि अनुगमन हुँदा नहुँदा चाहिँ के फरक हुन्छ कि हामीले चाहिँ हामी आफू अनुशासनमा बसेर काम गऱ्यौँ भने अनुगमनको खाँचो हुँदैन, नहुन पनि सक्छ भन्ने पनि फेरि चर्चा अनि बहस छलफलका कुराहरू पनि उठिरहेका हुन्छन् कि। तपाईँले व्यवस्थापन गरिरहँदाखेरि चाहिँ यसलाई कुन कुरालाई चाहिँ एकदमै प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ?
हामी नीति नियममा त अवश्य जानुपर्छ, नीति नियमभन्दा फरक गर्न त हुँदै हुँदैन।
हजुर
तर त्यसको साथसाथै अनुगमन गरिदिनु भयो भने हामीले चाहेर कतै चाहेर होइन नचाहेर गल्ती भएको रहेछ भने नि उहाँहरूले औँल्याइदिनु भयो भने हामीलाई त्यसमा त्यही बेलैमा सुधारिने मौका चाहिँ पाइन्छ। अनि हामीलाई पनि के कन्सेप्ट हुन्छ भने हाम्रो त अनुगमन हुन्छ है, हाम्रो संस्था कतै केही हामीले तलमाथि गर्न हुन्न, कहिले कहिले केही नियम मिचौँ भन्ने हुनसक्छ, कहिले कहिले यसो गरौँ भन्ने त्यो गर्न हुन्न है, अनुगमन गर्छ है हामीलाई संस्थाले भन्ने चाहिँ हुन्छ, तर त्यो गरेको चाहिँ राम्रो हो, हुनुपर्छ।
हजुर हजुर। अनुगमन हुनु पर्यो। अनि हजुर एज अ व्यवस्थापक अहिले जति समस्याग्रस्त अनि समस्यामा पर्न आँटेका भनेर पनि कतिपय सूचीकृत सहकारीहरू छन् होइन, त्यसै गरी कतिपय सहकारी सदस्यहरूको चाहिँ बचत फिर्ता हुने नहुने पनि टुङ्गो छैन अहिले समस्यामा भएका सहकारीहरूको। तपाईँ व्यवस्थापक भइरहँदा ती सदस्यहरूले पैसा पाउनुपर्छ कि पर्दैन, कि पाउँछन् या पाउँदैनन्, के विश्लेषण गर्नुभएको छ?
मलाई चाहिँ यो बचत चाहिँ सेयर सदस्यको बचत र सकेसम्म सेयर पनि यो चाहिँ फिर्ता गर्नुपर्छ भनेर नीतिले व्यवस्थापन गरेको छ।
हजुर हजुर
र यो चाहिँ उहाँहरूले जसरी पनि फिर्ता पाउनुपर्छ। कसरी पाउनुपर्छ भने व्यवस्थापक सञ्चालक समितिले जसरी पनि बचत चाहिँ आफ्नो जग्गा जमिन बेचेर पनि फिर्ता गर्नुपर्छ भन्ने जुन ऐन छ त्यो ऐन लागू गर्नुपर्छ र फिर्ता पाउनुपर्छ।
हजुर।
उहाँहरूको बचतको संरक्षण गर्ने, सुरक्षा गर्ने दायित्व चाहिँ सञ्चालक समिति र व्यवस्थापकको हो।
जस्तो अहिलेसम्म समस्यामा परेका जुन चाहिँ सहकारीहरू छन् नि, तिनको कारण भनेको चाहिँ व्यवस्थापक र चाहिँ सञ्चालक समिति हो भन्न मिल्छ?
मिल्छ मिल्छ मिल्छ। त्यहाँभन्दा फरक सेयर सदस्यले आएर बदमासी गरेकै हुँदैन।
हजुर
जब व्यवस्थापकले सञ्चालक समितिले गरेको निर्णय गलत छ भने व्यवस्थापकले त त्यो ऐनहरू त पढ्नु पर्यो नि, उसलाई त तलब दिएर राखेछ कर्मचारी भइसकेपछि यो नियम गलत छ, यो गर्न हुन्न भनेर उसले सञ्चालक समितिलाई गर्न हुन्न भन्न सक्नु पर्यो।
हजुर। त्यो नसक्दा नै समस्या सिर्जना भयो।
त्यो सिर्जना भएको, किन भन्दा अध्यक्षज्यूले भन्नुभयो भन्दैमा नियम छैन, ऐन छैन भने गर्न हुँदैन र व्यवस्थापकले भन्यो भन्दैमा सञ्चालक समितिले गर्न हुँदैन। यसमा कस्तो हुँदो रहेछ भने व्यवस्थापक र अध्यक्ष, कोषाध्यक्ष यिनीहरू तिनजनालाई चाहिँ सबै कुरा थाहा हुन्छ।
हजुर।
अझ बढी चाहिँ व्यवस्थापकलाई थाहा हुन्छ। व्यवस्थापक सञ्चालक समितिको अध्यक्ष, सचिव, कोषाध्यक्षलाई भन्दा बढी चाहिँ व्यवस्थापकलाई थाहा हुन्छ। त्यो संस्थामा कसका तरलता पैसा कति छ, कुन शीर्षकमा कति छ, कसरी लगानी गर्न मिल्छ, धितोले थाम्छ कि थाम्दैन, त्यो त हेर्नु पर्यो नि।
भनेपछि यहाँले भनेअनुसार चाहिँ एउटा असल इमान्दार र अनि सहकारीप्रति कटिबद्ध व्यवस्थापक भयो भने चाहिँ सहकारी बलियो हुन्छ भन्न मिल्छ?
यस्तो कहिले कहिले हामीमा व्यवस्थापकमा कोही अध्ययनको कमी हुन पायो, खुबीको कमी हुन पायो, त्यसको कारणले गर्दाखेरि हामीले बोल्न नसक्दाको कारण कारणले गर्दाखेरि चाहिँ सञ्चालक समिति सबैले पनि मैले भन्दिनँ, सबैलाई सबै थाहा हुन्छ भन्ने, एक हातले गरेका कुराहरूको चाहिँ गलतलाई गलत भन्न नसक्दाको कारणको चाहिँ सहकारी समस्या हो।
हजुर हजुर। एकाध भनौँ न होइन। हजुर। भनेपछि यहाँ धेरै ठुलो समस्या देखिएन नि म्याम खासमा होइन? जस्तो व्यवस्थापन गरिरहँदाखेरि चाहिँ गलतलाई गलत र सहीलाई सही भन्न सक्यो भने त सहकारी जोगिँदो रहेछ।
सहकारी जोगिन्छ म्याम, किन भन्दा अहिले हाम्रो समस्यामा परेका संस्थाहरू तपाईँको विधिअनुसार लगानी धितोमा लगानी गरेको छ भने 40 उसको सम्पत्ति जति छ नि त्यसकै आधारमा विधिमा रहेर लगानी गर्ने हो भने भोलि उसले पैसा तिरेन भने 2 वर्षपछि त त्यो जग्गा बेचेर त तिर्न सक्छ नि त।
हजुर हजुर
तपाईँको ब्याङ्कलाई भन्दा सजिलो छ सहकारीलाई त्यो जग्गा बेच्नको लागि।
हजुर
हेर्दाखेरि त्यो एकछिन अलिअलि झन् प्रक्रिया त गर्नै पर्छ होइन।
हजुर
मान्छे व्यवस्था त्यो तपाईँको कुनै पनि व्यक्तिलाई उसको सम्पत्तिभन्दा धेरै लगानी किन गर्नु पर्यो, त्यहाँ कसको मिलिमतो हुन्छ होइन।
हो हजुर
त्यो हेरेर त्यसरी लगानी नगर्ने हो भने त्यो त्यसमा त्यो नगर्ने हो भने त सहकारी कसरी समस्यामा पर्दै पर्दैन नि। बचतको 90% लगानी गरेको छ, अनि धितोमा उसको जति धितो छ त्यसको 40% लगानी गरेको छ भने संस्था त समस्यामा पर्ने होइन।
हजुर हजुर।
40% दिने ठाउँमा के अरे 1 करोडको भ्यालुएसन नै नभएको ठाउँमा 1 करोडको भ्यालुएसन गरेर 1 करोड 20 लाख लगानी गर्छ भने त मैले पनि कसैले पनि तिर्दैन नि त त्यहाँ पैसा।
नतिर्दाखेरि समस्या आउँछ।
नतिर्दा समस्या आएको
अहिले हाम्रो क्षेत्रमा देखिएका समस्याहरूमा पनि तिनै तिनै कारण हुन सक्छन्।
तिनै कसैका इन्ट्रेस्ट जोडिएका हुन सक्छन्, जसको इन्ट्रेस्ट नजोडिकन काम गर्ने हो भने समस्या आउँदैन
भनेपछि त हामीले ठुला समस्याहरू छन् भनिरहँदाखेरि समस्या समाधानका पाटाहरू पनि रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
एकदमै। हजुर, तपाईँ यो जहाँ जहाँ समस्या हुन्छ त्यहाँ समाधान त अवश्य हुन्छ। त्यो समाधानको खोजी गर्न र काहीँ चुकियो भने चाहिँ सकिँदैन म्याम, कतै पनि चुकिएन।
हजुर।
विधि पद्धति र नीतिसँग काम गरिन्छ भने त्यो समस्या छैन सहकारीमा।
सहकारीलाई राम्रो बनाउन एउटा सदस्यको भूमिका चाहिँ के रहन्छ?
सदस्यको भूमिका चाहिँ हजुरको उहाँहरू सदस्य बनिरहँदा त्यो सहकारी कहाँ कहाँ मान्छेले सञ्चालन गरेका छन्, मेरो पैसा कहाँ लगानी भएको छ होइन, पैसा लगेर राख्ने हो नि म्याम।
हजुर हजुर
तपाईँको कति पर्सेन्ट ब्याज दिएको छ, उनीहरूले कति पर्सेन्टमा लगानी गरेका छन् र मलाई कति पर्सेन्टमा दिएका छन्, त्यो बिचको दूरीले धान्न सके कि सके छैन, मलाई धेरै पर्सेन्ट ब्याज दिइरहेछ भने किन दिइरहेछ, त्यो खोज्नु त पैसा राख्ने मान्छेको दायित्व हो र उहाँहरू पनि सचेत हुनुपर्छ।
हजुर हजुर। यो खोज्ने सदस्यहरू छन्?
अहिले त धेरै धेरै सचेत हुनुभयो। अहिले सहकारी शिक्षा पनि सञ्चालन हुन्छ अनि धेरै सहकारीमा आबद्ध हुनुभयो। अहिले मिडियाले यताउति गर्दाखेरि चाहिँ पहिलाको हेरी चाहिँ मैले अहिले चाहिँ सक्षम जस्तो मान्छु। प्रत्येकजनाले अहिले मैले भोगेको फोन कोही आउनेले त त्यहीँ आएर सोध्नुहुन्छ, कसैले क्युआरमा पैसा पठाउँदा, इसेवामा पैसा पठाउँदा के भन्नुहुन्छ नि, कस्तो छ सहकारीको अवस्था, के छ, के हुँदैछ, कसरी चलिरहेछ भनेर सोध्ने।
हजुर हजुर
अनि त्यसपछि ब्याज दर घटेछ कि घटेको छैन, बढेछ कि बढेको छैन, कतिको फरक छ, त्यो चाहिँ सोध्नुहुन्छ।
हजुर। त्यस्ता सदस्य पनि हुनुहुन्छ।
त्यो सोध्नुहुन्छ। त्यो सोधेको भनेको उहाँहरूलाई चाहिँ चिन्ता भएर हो, यिनीहरूले थोरै ब्याज दरमा लगानी के अरे ब्याज दरमा लगानी गरेर धेरै पो दिएछन् कि हामीलाई।
हजुर।
कसैले पनि त्यो संस्थाले धेरैमा लगानी गर्यो भने त किन गरिरहेछ भन्ने त हुन्छ नि त।
एउटा तितो सत्य भनौँ न, जस्तो साधारण सभामा प्रश्न नगर्ने, साधारण सभामा तपाईँहरूले प्रस्तुत नगरेका प्रतिवेदनहरूमाथि चाहिँ प्रश्नै नगर्ने, प्रतिवेदनै नबुझ्ने सदस्य हुनुहुन्छ कि हुनुहुन्न? के छ अवस्था?
मलाई मेरो संस्थाको चाहिँ के लाग्छ भने मेरो संस्थाको अहिले हामीले छैटौँ साधारण सभा गरिरहँदा, हजुर
अनि यहाँनिर रोके, अझै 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 सहकारीले भत्ता दिएन भने चाहिँ साधारण सभामा नजाने सदस्यहरूको सङ्ख्या पनि त एकातिर हुनुहुन्छ नि त, त्यो छ कि छैन तपाईँकोमा?
म यसमा जोड्छु म्याडम, मेरो अहिले छैटौँ साधारण सभा हाम्रो संस्थाले गर्यो।
हजुर
अनि प्रत्येक साधारण सभामा चाहिँ हामीले कुर्सी थप्न पर्ने अवस्था चाहिँ हाम्रो संस्थामा देखिन्छ।
हजुर।
हाम्रो चाहिँ उपस्थिति एकदमै धेरै देखिन्छ र प्रश्न पनि हामीले चाहिँ हामीलाई हम्मे हम्मे हुन्छ त्यो बुझाउनको लागि धेरै अलिकति। अब जस्तै सबैले उठाउनुपर्छ भन्ने होइन, जानेको मान्छेले एक दुईजनाले प्रश्न उठाइदियो भने त्यसको जवाफले सबैलाई पुग्ने हुँदाखेरि हाम्रोमा चाहिँ लगभग 50% भन्दा माथि चाहिँ सदस्य चाहिँ त्यो साधारण सभा सकिने बेलासम्म बस्नु भएको छ।
हो हो।
त्यो रेकर्ड छ, त्यो भिडियोहरू फोटाहरू हेर्न पनि सक्नुहुन्छ।
हजुर।
हाम्रोमा चाहिँ उपस्थिति चाहिँ टन्नै हुन्छ र प्रश्न पनि गर्नुहुन्छ।
कतिपय सहकारीहरूमा चाहिँ
अनि हजुरले अघि भन्नुभयो त्यो यातायातको कुरा, अहिलेको रमाइलो कुरा के भने अहिले यातायात खर्च वितरण नगर्ने भनेर प्राधिकरणले हामीलाई एउटा सूचना जारी गरेको थियो।
हजुर हजुर हजुर।
अनि कुनै सहकारी संस्थाहरू धेरैले त अब पहिला नि हामीले त्यति गर्थेनौँ, अब फेरि यातायात नदिँदाखेरि चाहिँ त्यो उपस्थिति चाहिँ पुग्दैन, नभए त्यो पहिल्यैदेखिको बानी लागेछ।
पुग्दैन। हजुर।
अनि अहिले घटाउँदा अनि त्यसपछि एकजना हाम्रो सदस्यहरूले नै सोध्नुभयो मलाई, म्याडम फलानु संस्थाले त अहिले पहिला 1000 दिन्थ्यो, अहिले 500 दियो नि, संस्था बिग्रिन लाग्यो।
हो
उहाँहरूको सोचाइमा त्यो आयो। मैले पनि के भन्न पऱ्यो भने फलानु संस्था यस्तो भयो भन्दाखेरि अँ हो भन्ने होइन कि म्याम, त्यो संस्था यो यो नियम आएछ, यो यो नियम आएको भएर संस्थाहरूले यसो यसो गरेका हुन्, त्यो संस्थाले त्यो होइन त्यो होइन भनेर हामी छिमेकी संस्था हौँ नि, एकले अर्कालाई चाहिँ सपोर्ट गर्नुपर्छ चाहिँदो कुरामा है।
हो। हजुर।
त्यो नगर्दाखेरि चाहिँ त्यो संस्थामा समस्या आयो भने मेरो जोगिन्छ होइन कि मेरो संस्थामा समस्या आयो भने अर्को संस्था पनि तरापमा पर्छ। हो, त्यसरी जानुपर्छ सहकारी संस्थामा भन्ने लाग्छ कि फलानु संस्थाले पैसा घटायो नि तपाईँहरूको कति दिने हामी भन्दाखेरि यातायात खर्च ठ्याक्कै अहिले हामीले जिरो गराउन चाहिँ सकेका छैनौँ।
कतिपय सहकारीहरूले चाहिँ त्यो यातायात नदिने नाममा चाहिँ अरू केही सामानहरू पनि वितरण गर्नुभएको छ। त्यो भनेको सदस्यलाई बानी लगाउन हो भन्ने खालको उहाँहरूको उत्तर पनि हुन्छ। त्यही भएर मैले यो कुरालाई चाहिँ जोडेको यहाँसँग, होइन।
त्यो अब त्यही संस्थाले उत्पादन गरेको सामान छ भने चाहिँ अब त्यो सेयर सदस्यले कतिको रुचाउँछ, उसलाई त्यो आवश्यक हो कि होइन, होइन उसलाई आवश्यक छ, उसलाई लान मन छ भने खुसीले लग्यो भने केही पनि भएन, होइन मलाई यसको विकल्पमा मलाई हुँदैन भन्यो भने त त्यो संस्थाले मानिदिनुपर्छ।
हजुर हजुर
उहाँहरूको इच्छा विपरीत चाहिँ हामी सञ्चालक व्यवस्थापकले केही पनि गर्नुहुन्न। सेयर सदस्य चाहिँ संस्थाका मालिक हुन्, हामी चाहिँ उहाँहरूले काम गर्न राखेका कर्मचारी हौँ, उहाँहरूले राखिदिएको पैसाको तलब खाएर हामीले काम गरेका हौँ र उहाँहरूको इच्छा उहाँहरूले दिएका म्यान्डेटभन्दा बाहिर जान चाहिँ हामीलाई छुट छैन।
हजुर। अनि फेरि पछिल्लो समय सरकारले जो साना सहकारीहरू मर्ज भयो होइन, मर्ज भएर काम गर भन्ने खालको एउटा नीति पनि ल्याएको थियो। यस्तो मर्जको केही योजनामा हुनुहुन्छ कि हुनुहुन्न कि के छ?
हामी चाहिँ त्यो योजना चाहिँ हामीले प्रत्येक साधारण सभामा राखेका छौँ म्याडम।
हजुर
हामीसँग मिल्ने, हामीसँगै मिल्दाजुल्दा संस्थाहरू त्यस्तो आउनुभयो भने चाहिँ हामी चाहिँ मर्ज गर्न तयार छौँ। मर्जले कस्तो हुन्छ भने एउटा प्रशासनिक खर्च कम गराउँछ, अनि दोहोरो सदस्यता भनेको छ नि अहिले, त्यसमा पनि अलिकति सहजता हुन्छ, अनि एउटै सदस्यलाई धेरै संस्थाहरूमा गइरहनु पर्दैन, त्यो एउटा पाटो छ भने।
हजुर हजुर
अनि फेरि अर्कोतर्फ चाहिँ सेयर सदस्यको उहाँहरूको के अरे अधिकार हनन भयो कि भन्ने पनि मलाई लाग्छ। किन भन्दा एउटा सदस्यले आज तपाईँको एक ठाउँमा 1000 जम्मा गरेछ, अर्कोमा गएर 10वटा सहकारीमा जम्मा गर्यो भने त 10,000 त उसको जम्मा गर्यो नि, उसको बचत त बढ्यो नि।
हजुर। तर फेरि त्यहाँनिर फेरि 10वटैबाट ऋण लियो भने फेरि?
अनि त्यो ऋण लिन त उसले कसरी ल्याएको छ भने बचतको 90% लिने हो नि, उसकै पैसाको लिने हो, त्यसलाई नगरौँ।
हजुर
र धितोमा चाहिँ कमसेकम अब यति धेरै प्रविधिहरू अब त आइसकेको छ, त्यो हुँदाखेरि उसले कहाँ लगानी गरेको छ, उसको कतिवटा धितो छ, त्यो धितोले थाम्न सक्छ भने त ब्याङ्कले पनि त लगानी गरेको छ नि।
हजुर
ब्याङ्कमा चाहिँ मैले 3टा 4वटा खाता खोल्न पाउने होइन, सहकारीमा चाहिँ एउटाभन्दा नबन्नुहोस् भन्ने, 5वटा सहकारीभन्दा बन्न नपाइने भन्ने होइन, यस्ता नीतिहरू आइरहँदा अहिले यो पनि के अरे अदालतमा विचाराधीन छ होला, त्यसको लागि मैले केही पनि भनिनँ।
हजुर। यस्ता यस्ता नीतिहरू बेला बेलामा आइरहन्छन्, परिवर्तन भइरहन्छन्।
त्यो अलिकति त्यो हो कि भन्ने कुरो। यसका सकारात्मक पक्ष पनि छन्, सकारात्मक पक्षतिर सोच्ने हो भने ठिकै छ, होइन भने यो अलिकति भयो कि दोहोरो सदस्यताको भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर हजुर। हामीले दुवै पक्षबाट चाहिँ हेर्न सक्छौँ यहाँनिर।
हजुर, अब यो खास सहकारीमा आबद्ध हुने भनेको 1000 रुपियाँदेखि लिएर 5000 10,000सम्मभन्दा बढी मासिक बचत जम्मा गर्ने पनि होइन, धेरै पैसा लगेर राख्ने पनि होइन।
हजुर हजुर
आखिर एउटा हाम्रो यो ठाउँ कस्तो छ नि, पहाडी एरियाबाट सबैको बसाइसराई गरेर बसेको ठाउँ छ। यसले के गराउँछ भने एक आपसमा चाहिँ आत्मीयता र चिनजान र भाइचाराको सम्बन्ध चाहिँ सहकारीले स्थापना गरिदिएको जस्तो मेरो अनुभव छ। त्यो गर्दाखेरि यो सहकारीमा नि म छु, अर्को मान्छे अर्को मान्छे भनेर सबैजना प्राय हुनुभएकै छ।
हजुर
अहिले हामी चाहिँ बहुउद्देश्य भएको हुँदाखेरि हामीले के भन्छौँ भने तपाईँ बचत तथा ऋणमा हुनुहुँदो रहेछ, कृषिमा हुनुहुन्छ, अनि बहुउद्देश्यमा एउटा नि मिल्छ, सदस्य बन्नु होला भन्दाखेरि हाम्रोमा त्यसरी नै सदस्यता चाहिँ वृद्धि भएको हो।
हजुर महिलामा हजुर सङ्ख्या चाहिँ बढेको छ,
सङ्ख्याको चाहिँ अरूको पुरानो सहकारी हामीलाई फेरि कस्तो एउटा मार छ भने म्याडम, 20औँ वर्ष अगाडिदेखिको सञ्चालन भएका सहकारीसँग हामी चाहिँ उहाँहरूको पछि पछि कम्पिटिसन गर्दै जानु परेको छ।
कम्पिटिसन गर्नु परेको।
उहाँहरूले अवलम्बन गरेका कार्यक्रमहरू, अब उहाँहरूको त ब्यालेन्स सिट पनि धेरै हुन्छ, आम्दानीका पक्षहरू पनि धेरै हुन्छन्।
हजुर,
उहाँहरूसँग पछ्याउँदै पछ्याउँदै जाँदाखेरि हामी पनि लगभग सदस्यको हिसाबले छोटो समयमा ब्यालेन्स सिट नि हेर्दाखेरि वर्षमा लगभग 1 करोडको हाराहारीमा वृद्धि गर्न सक्दा चाहिँ हामी उहाँहरूसँग पुग्यौँ पुग्यौँ भन्ने फिल चाहिँ हुन्छ।
सकारात्मक फिल भन्नु पऱ्यो यसलाई।
हजुर हजुर।
अनि जस्तो रूपन्देहीमा थुप्रै, रूपन्देही मात्र पनि नभनौँ, बुटोल क्षेत्रमै थुप्रै सहकारीहरू हुनुहुन्छ होइन। अधिकांश सहकारीको व्यवस्थापक पुरुष हुनुहुन्छ कि, अधिकांशै भन्नुपर्छ जस्तो लाग्छ होइन, पुरुष हुनुहुन्छ होइन। उहाँहरूसँग बसेर काम गर्दा कहिलेकाहीँ म महिला भएको कारणले मलाई चाहिँ यस्तो हिंसा जस्तो फिल भयो, मलाई कमजोर फिल भयो भन्ने त्यस्तो खालको कुनै त्यस्तो घटनाहरू छन्?
म आफू पनि सबैसँग आनन्दले घुलमिल हुन सक्ने भएको भएर मैले त्यति त्यो फिल चाहिँ गरेको छैन म्याडम। मेरो अहिले सङ्गत भनेको सुरुदेखि नै म आफूभन्दा अलि अलि ठुलै एजका मान्छेहरूसँग सङ्गत गर्दै आएको हुँदाखेरि म यहाँ आइपुगेको हो होइन।
हजुर
मेरो सङ्गत नि पुरुष सर साथीहरूसँग नि छ, लेडिजहरूसँग नि छ।
हजुर,
अनि त्यो हुँदाखेरि अलिकति पुरुषहरूको तुलनामा सहकारीमा त महिलाहरू नै धेरै हुनुहुन्छ कि जस्तो लाग्छ, कर्मचारी र व्यवस्था।
भनेको मैले पदीय जिम्मेवारीको हिसाबले चाहिँ व्यवस्थापक कम हुनुहुन्छ होला भन्ने मात्र मेरो आकलन नहुन पनि सक्छ, फेरि त्यो म गलत हुन पनि सक्छु।
ए त्यो पनि त्यो नि त्यो होइन, त्यो त्यस्तो होइन। त्यो कस्तो हुन्छ भने पाएसम्म लेडिजलाई भन्दा पुरुषलाई जिम्मेवारी दिउँ भन्ने चाहिँ सञ्चालक समितिलाई त्यो हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, त्यो हिसाबले नै धेरै हुनुहुन्छ नि त।
त्यो हुन्छ किन भन्दा हामी महिला चाहिँ हामी आफैमा त्यो क्यापासिटी भई भई पनि हामीले युज गर्न अनि व्यक्त गर्न नसक्नु चाहिँ हाम्रो कमी कमजोरी हो।
हजुर,
कमी कमजोरी नै भन्छु मैले। त्यो ठाउँमा चाहिँ हामीले पनि सक्छौँ है भनेर देखाउन नसक्ने, हामीसँग योग्यता छ, अनुभव, दक्षता र प्रस्तुति हुन सक्ने शैलीको अभावले गर्दा नि हामी अलिकति पछाडि परेका नै हौँ।
तर पनि म्याम, जतिपय जुन चाहिँ संस्थामा महिला व्यवस्थापक हुनुहुन्छ नि, राम्रो भइरहेको चाहिँ हामीले देख्न पाएका छौँ।
त्यहाँ चाहिँ
त्यसको पछाडिको कारण चाहिँ के हुन्छ?
अहिले पछिल्लो समयमा सहकारीमा हजुरहरूले हेर्नुहोला, बिहा भएको महिला व्यवस्थापक भनेर विज्ञापन पनि त्यसरी खुलेको हुन्छ।
हजुर, त्यसरी नै विज्ञापन खोज्नुहुन्छ। हजुर
एउटा आर्थिकको कुरा पनि छ म्याडम।
हजुर
अब महिलालाई के छ भने बिहान बिहान भोलि घरको काम गरेर 10 बजे अफिस गएर 5 बजे लगभग फिक्स टाइम हुन्छ नि त सहकारीको त, आधा घन्टा 1 घन्टा यताउति हुनु भने त्यो स्वाभाविकै भयो।
हजुर
त्यो हुँदाखेरि उहाँहरूको निरन्तरता हुने नि भयो एउटा। अनि त्यसपछि पुरुष सर चाहिँ उहाँहरूले तलबको पनि त्यति दाबी गर्नुहुन्न, यति हो है भनेपछि ठिक छ, आवश्यक परे ठिक छ होइन, अब ठिक छ, बोल्ने भने जागिर पाइन्न भन्न नि पर्ला, के भन्न पर्ला।
हजुर,
अनि त्यो निरन्तरता बढी हुने। अनि अनुशासनका कुराहरू पुरुषमा भन्दा चाहिँ लेडिजमा आर्थिक अनुशासन चाहिँ अलि धेरै नै बढी जस्तो लाग्छ मलाई।
धेरै राम्रा कुरा हुँदा हुँदा पनि हामी यहाँ आर्थिकसँग जोडियौँ फेरि, भनेको महिलाले चाहिँ धेरै तलबको अपेक्षा गर्दैन भन्न खोज्नुभएको यहाँले,
त्यो अपेक्षा त हुन्छ हुन्छ, तर व्यक्त गर्न नसक्न पाइयो।
तर व्यक्त गर्न।
अपेक्षा त हुन्छ, मैले पनि यति काम गरेछु भन्ने त हुन्छ होइन, तर मेरो संस्थामा चाहिँ हामीलाई त्यो फिल चाहिँ भएको छैन।
हजुर
सञ्चालक समितिले हाम्रो योग्यता र संस्थाको आम्दानी पनि हेर्नुपर्छ, हामीले कतिको काम गर्न सकेका छौँ, हामीले संस्थालाई कहाँ पुर्याउन सकेका छौँ भन्ने पनि हुन्छ होइन।
हजुर,
हामीलाई त्यो फिल चाहिँ भएको छैन। नेपाल सरकारले तोकेको स्यालेरी चाहिँ हामीले सुरुबाटै मैले मात्रै दुईवटा कर्मचारी भएर मैले व्यवस्थापकले धेरै खाने अर्कोले नखाने भन्ने होइन, त्यो मापदण्डमा हामी गएछौँ र त्यो संस्थाले कमाएर पनि हामीले पनि कमाउनु पर्यो तलबको अपेक्षा गरिरहँदाखेरि।
भनेको धेरै धेरै कुराहरू चाहिँ ती कुराहरूले बाधा गरेका छन् धेरै महिलाहरूलाई चाहिँ योग्यता हुँदा हुँदै पनि व्यवस्थापकसम्म पुग्न भन्ने मात्र हाम्रो चाहिँ निष्कर्ष यहाँनिर। योग्यता पनि छ, क्षमता पनि छ।
होइन, महिलाले नगरेको पनि होइन, गर्नुभएको छ, एकदम ट्यालेन्ट महिलाहरू हुनुहुन्छ अनि राम्रो गर्नुभएको छ।
हजुर हजुर
हरेक सहकारीहरूमा हेर्नुहोस् त धेरै जसो कार्यकारी अधिकारी कार्यकारी पुरुषलाई राखे पनि व्यवस्थापक त महिलै राख्नु भएको छ, बरु एउटा पद प्लस गर्नुभएको छ होइन, तर महिलाहरू नै राख्नु भएको छ।
हजुर, औ
किन महिलाहरूबाट
तर अझै पनि सञ्चालक समितिमा विश्वासको कमी चाहिँ छ।
स्वीकार्नुहुन्छ?
अहिले महिलामा त्यति यिनीहरूले आर्थिक अपचलन गर्छन्, यताउति गर्छन् भन्नेमा उहाँहरूलाई छँदै छैन।
हजुर
उहाँहरूलाई नि ढुक्क छ जस्तो लाग्छ मलाई।
हजुर
पुरुषको तुलनामा महिलाले चाहिँ त्यो तपाईँको पैसा पैसाको हिसाब छ्याक्क पारेर राखेको हुँदाखेरि चाहिँ
हजुर, त्यो कुरामा विश्वास छ, तर पनि उहाँहरूले पद दिन चाहिँ अलि अर्को पद चाहिँ क्रिएट गर्नुहुन्छ पुरुषलाई राख्नलाई भए पनि।
नि
यो चाहिँ सत्य हो नि, होइन? हामीले यो सहकारी नभए समग्रको कुरा गरौँ, एउटा मात्रै सहकारी होइन कि हामी समग्र सहकारीको कुरा गर्दाखेरि
समग्र हेर्दाखेरि त्यो देखिन्छ, समग्र हेर्दाखेरि चाहिँ देखिन्छ त्यो। अब ठुलो ठुलो सहकारीहरूमा चाहिँ सिओ राखेको सहकारी पनि छ नि त हाम्रो रूपन्देहीमा होइन।
हो एकदमै धेरै।
उहाँहरू त्यहाँ पनि लेडिज सुनिया छैन, जेन्ट्सै सुनिया छ होइन।
हजुर,
अनि अब ठुल्ठुला संस्थाहरूमा व्यवस्थापक पुरुष नै हुनुहुन्छ, पुरुषहरूले सञ्चालन गरेको राम्रो भन्न नि पाइयो। र महिला व्यवस्थापक भएको ठाउँमा नि एकदमै राम्रो भएर राम्रै गर्नुभएको छ त्यस्तो चाहिँ।
हाम्रो जुन सम्बन्ध सहकारी छ होइन, यसले आगामी दिनमा कस्ता कस्ता योजनाहरू राखेको छ, के छ अवस्था?
हाम्रो संस्थाले चाहिँ योजना चाहिँ हजुरको वार्षिक रूपमा चाहिँ यो यो गर्ने भनेर भनेको हुन्छ।
हजुर
अनि अब हाम्रो खास उद्देश्य भनेको चाहिँ अब उत्पादन र उपभोक्तालाई जोड्ने र आर्थिक उन्नति गरेर सेयर सदस्यलाई आत्मनिर्भर बनाउने भन्ने एउटा उद्देश्य छ।
हजुर
त्यो पुरा गर्नको लागि चाहिँ हामीले वार्षिक रूपमा सेयर सदस्यलाई जोडिराख्नुपर्ने होइन, कसरी जोड्न सकिन्छ, अहिले त सबै कसरी जोड्न सकिन्छ, के के कुराले जोड्न सकिन्छ भन्ने हुँदो रहेछ।
हजुर
हामीले जन्मदेखि मृत्युसम्म भनेर उहाँहरूको सदस्यसँगै भेटघाट भइरहोस् भन्ने उद्देश्यले बाल बचत पनि सञ्चालन गरेका छौँ।
हजुर
अनि बाल बचत बच्चा जन्मिँदाखेरि चाहिँ 100 रुपियाँको चाहिँ हामीले सेयर सदस्य बचत खाता खोलिदिन्छौँ बच्चाको।
हजुर
अनि त्यो एउटा हाम्रो त्यो जोडिने बाटो भयो।
हजुर
अनि मृत्यु, सेयर सदस्यको मृत्यु हुँदा चाहिँ 7,500 रुपियाँ चाहिँ शोक अनुदान भनेर लिएर जान्छौँ, त्यो पनि जोडिनु भयो। अनि दुर्घटना बिमा भनेर 1 लाख बराबरको दुर्घटना बिमा गरिदिएका छौँ, त्यो पनि सेयर सदस्यलाई सँगै जोडिएका ती उहाँहरूका कुराहरू भयो।
हजुर
अनि अर्को चाहिँ लगानी गरेकोलाई चाहिँ के अरे बिमा गरेका छौँ। बिमा चाहिँ स्वैच्छिक राखिदिएका छौँ उहाँहरूलाई। त्यो कस्तो छ भने हजुरको 20 लाख रुपियाँ संस्थाबाट लैजानु भयो भने त्यसको बिमा गरियो भने उहाँ सेयर सदस्यको कुनै कालगतिले मृत्यु भयो भने त्यो बिमाले क्लेम गरिदिन्छ।
हजुर।
हामीले चाहिँ बिमासँग क्लेम गर्छौँ, हामीले पैसा लिन्छौँ, लाल पूर्जा लगेर फिर्ता दिन पाउँछौँ।
भनेको जो सहकारीका सात सिद्धान्तसँग चाहिँ तपाईँहरू पनि रिलेटेड हुनुहुन्छ, त्यसैलाई आत्मसात गर्दै सहकारी अगाडि बढेको छ।
हजुर, त्यसैलाई अगाडि बढाएको छौँ। अनि कस्तो हुँदो रहेछ नि यो सांस्कृतिक परम्परा अनि त्यसपछि दिदीबहिनीहरूलाई जोड्नुपर्ने चाडपर्व यी सबैसँग चाहिँ नजिक नजिक हुनुपर्ने रहेछ।
हजुर
अनि हामीले एउटा चाहिँ तिज मिलन कार्यक्रम संस्थालाई भार नपर्ने गरेर सदस्यहरूलाई जोडिने गरेर सबैको माइतको तिजको बेलामा माइत जान नपाइएला होइन, अनि कसैसँग दिदीबहिनीसँग भेट हुन नपाइएला, कमसेकम संस्थाले 500 रुपियाँ तपाईँहरूले पैसा उठाउनुहोस्, तपाईँहरूकै पैसा खर्च गरिदिन्छौँ, संस्थाले पुलको काम गरिदिन्छौँ र तिज मिलन कार्यक्रम गरौँ है भन्दाखेरि दिदीबहिनीहरूसँग आएको त्यो उत्साह उमङ्ग होइन, तिज मिलन कार्यक्रम पनि हामीले राखिदिन्छौँ, संस्थालाई भार नपर्ने गरेर।
हजुर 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 हजुर
संस्थाको ब्यानर चाहिँ संस्थाको बनाउँछौँ संस्थाको खर्चमा।
हजुर
र अनि उहाँहरू खुसी हुने टाइम हुने दिदीबहिनीहरू त आउनुहुन्छ, रमाउनुहुन्छ। 2-3 घन्टा रमाउन पायो भने नि मान्छेलाई फ्रेस हुन्छ, खुसी मिल्छ।
हजुर
त्यत्तिकै साडी लाएर म दरखान जान्छु भन्न त मिलेन, एउटा ठाउँ त चाहियो।
हजुर हजुर, बहानाको काम चाहिँ सहकारीले गरिदिन्छ।
बहानाको काम चाहिँ त्यो हामीले गरिदिएका छौँ एउटा, त्यसमा एकदमै खुसी हुनुहुन्छ सेयर सदस्य।
हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, केही छ अन्त्यमा भन्नुपर्ने?
अन्त्यमा त के अरे हामीले अनि स्थापना दिवस पनि म्याम त्यो छुटेछ, म संस्थाको कुराहरू चाहिँ जोड्न चाहेँ।
हजुर हजुर हजुर
स्थापना दिवस पनि हामी फरक फरक तरिकाले कहिले फरक फरक तरिकाले र देखिने गरेर मनाउँदै आएछौँ।
हजुर
सुरुमा चाहिँ हामीले त्यो बच्चाहरूलाई चाहिँ स्टेसनरी वितरण गऱ्यौँ।
वितरण गर्ने। हजुर
दोस्रो वर्ष चाहिँ कोभिडको बेला थियो, कोभिडको बेलामा चाहिँ मास्क र सेनिटाइजर वितरण गरेर बाटो बाटै के सबैलाई भेट्दै यस्तो यस्तो गर्ने भनेर त्यो काम गऱ्यौँ।
हजुर
अनि अर्को वर्ष चाहिँ हामीले त्यो शान्ति चोकदेखि देवीनगरको बाटो, त्यो ठुलो बाटो चाहिँ हाम्रा सेयर सदस्य प्लस त्यहाँ वरिपरिका सबैजनालाई
हजुर
भेला गराएर सरसफाइ अभियान गऱ्यौँ।
हजुर।
अनि अर्को अस्तिको अघिल्लो वर्ष चाहिँ के अरे गौशाला, नन्दनी गौशालामा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ गाईलाई चाहिँ गौ आहार वितरण गऱ्यौँ। अहिलेको स्थापना दिवस हाम्रो माघ 20 गते परेछ।
हजुर।
अनि फरक विद्यालय पाका उमेरका महिलाहरूले पढ्ने स्कुलमा चाहिँ उहाँहरूलाई चाहिँ कसैलाई स्टेसनरीको समस्या परेकोहरूलाई उहाँलाई जसलाई समस्या छ, जो जेएनदार छ उहाँहरूलाई चाहिँ वितरण हुने गरेर चाहिँ केही सामग्री वितरण गरेर यस्तै यस्तै काम गर्दै सदस्य मार्फत चिनाउँदै चाहिँ संस्थालाई अगाडि बढाउने काम गरेका छौँ।
हजुर। हजुर। धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँले आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। सहकारीका विषयमा हामीले छलफल चर्चा गऱ्यौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद म्याडम, हजुरलाई पनि र यस बुटोल टेलिभिजनलाई पनि हाम्रो संस्थालाई यहाँ बोलाइदिएर आफ्ना कुराहरू राख्न दिनुभयो र सहकारीको बारेमा मैले जति जानेको थिएँ, बुझेको थिएँ त्यति कुराहरू मैले राख्न पाएँ र केही कुराहरू मैले राखेका कुराहरूमा कमी कमजोरी भयो भने चाहिँ यसलाई सुधारेर बुझिदिनु होला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यिनै छलफल र बहस गर्दा गर्दै आजका लागि कार्यक्रम सहकारी यात्राको समय सकिएको छ। अर्को हप्ता हामी फेरि पनि यस्तै अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।